सुदन गुरुङ ब्रदरले हिजो बालुवाटारमा प्रोटेस्ट गर्नुभएको रहेछ होइन। अब रातितिर मैले भर्खर सुने त्यो न्युज। अब मैले चाहिँ त्यो कदम अलिकति बुझिनँ है। अब आफै आमा भनेर होइन, खुट्टा ढोगी ढोगी, तपाईँको एक्सपिरियन्स छ, तपाईँले देशलाई सही दिशामा लानुहुन्छ होइन, अब त्यो भनेर अब प्राइम मिनिस्टर बनाउने आफै, अनि अब अहिले आएर चाहिँ अब प्रोटेस्ट। र अब प्राइम मिनिस्टर नै बनाएपछि होइन, जिम्मा नै सुम्पिदिएपछि त अब उहाँको डिसिजनको रेस्पेक्ट नै त गर्नु पऱ्यो नि होइन। क्याबिनेट बनाउने, फाइनल डिसिजन लिने त उहाँकै हो, उहाँले नै गर्ने हो त्यो सबै। र यो गभर्मेन्ट पनि टेम्पोररी हो, पर्मानेन्ट गभर्मेन्ट नै होइन फर्स्टमा है। अब यो गभर्मेन्टको काम के हो? अहिले देशलाई म्यानेज गर्ने, त्यो 70+ डेथ्सको अब इन्भेस्टिगेसन गर्ने अनि तिनीहरूलाई कारवाही गर्ने होइन, जो जो फँसेका छन् उनीहरूलाई कारवाही गर्ने, अनि लास्टमा आएर इलेक्सन गराउने। र मलाई जहाँसम्म लाग्छ अरू थाहा भएसम्म चाहिँ होइन, अब सुशीला म्यामको चोइसेसहरू अहिलेसम्म राम्रै छ, राम्रो मान्छे नै रोज्नु भएको छ। अनि अब जे कुरा पनि अब प्रोटेस्ट गरेर त हुँदैन नि त होइन। अब टाइम हुन्छ, प्लेस हुन्छ प्रोटेस्ट गर्ने पनि। अब पहिलाका चुतिया नेता र तिनका झोलेहरूले पो सुन्दैनथे होइन, त्यसैले तिनीहरूलाई निकाल्नु पर्ने थियो, तिनीहरूलाई हटाउन यस्तो उत्पात गर्नु परेको थियो है। बट अब सुशीला म्यामले त सुन्नुहुन्छ नि, अब तपाईँसँग डाइरेक्ट कनेक्सन पनि छ। सो यो प्रोटेस्ट गर्नुभन्दा direct talks would be better. अब सुशीला म्यामको डिसिजन मन नपरे अब आफै इन्टरिम पिएम बनेको भए हुन्थ्यो है। बट अब आफूले आफूलाई म लिडर होइन पनि भन्नुहुन्छ, फेरि अब यस्तै प्रोटेस्टहरूमा फेरि अगाडि आवाज पनि तपाईँको नै आउँछ र आउनु पनि पर्छ होइन। अब गुनासो सुन्नु पनि पर्छ अरूको, अब अरू छैनन् अहिले होइन लिडर। अब जेनरल पब्लिकको भोइस नै तपाईँ हो अहिलेको लागि, which makes you a leader है। So rise up to the occasion होइन। अब तपाईँलाई मन नै नलागे पनि you are the voice of general public. उहाँहरूको गुनासो सुनेर you have the privilege to take it to the concerned authority होइन। सो मेरो विचारमा चाहिँ प्रोटेस्ट गर्ने टाइम एन्ड प्लेस हुन्छ, बट राइट now चाहिँ कुरा गर्ने टाइम हो। गुनासो सुन्नु, त्यो जसलाई पुऱ्याउनु पर्ने हो त्यो त्यसलाई पुऱ्याइदिनु है। त्यो तपाईँसँग शक्ति पनि छ अहिले त्यो गर्ने। अनि यो प्रेस मिट स्रेस मिटतिर चाहिँ नलाग्नु है, यो कामै छैन यो कहाँ। अब सोसियल मिडियाको जमानामा प्रेस मिट गर्दै बस्ने क्या होइन। केही भन्नु मन छ भने आफ्नो पेजमा हालिदिनु है, फलोवर्स छँदैछन्, they will do the job. अब यो प्रेस मिटको काम चाहिँ तपाईँको टाइम वेस्ट गर्ने र तपाईँको क्यारेक्टरलाई गिराउने बाहेक अरू केही देखाएको छुइनँ मैले चाहिँ। जस्ट जे गरिराख्नु भएको छ त्यही गरिराख्नु, जनताले देखिहाल्छन् त्यो कुराहरू। अब भन्नुपर्ने चाहिँ यति नै हो है। Okay, thank you.